सरकारले एउटा राम्रो काम के गरे हो भन्दा एमआरपीको राम्रो काम गरे हो। एमआरपी पनि लागू नगर्ने गरी प्रधानमन्त्रीले वचन दिइसक्नु भएको छ अरे। त्यस हुनाले चाहिँ अब त्यो एमआरपी लागू गरे भए बजार अलि शुद्धिकरण हुन्थ्यो। तर अब अहिले करको कारणले सदा तपाईँलाई थाहा भएपछि दुईवटा कर चाहिँ फिर्ता भयो भनेर भने पनि अब राजपत्रमा नआएछ त फिर्ता भयो भन्नु त मिल्दैन। यो दुईवटा कर, यो शिक्षा र स्वास्थ्य कर तलमाथि भए पनि फिर्ता भए पनि त्योभन्दा ठुलो कर चाहिँ बिजुलीको कर हो। खालि विकास भनेको चाहिँ बढाएको कारणले मात्रै विकास हो भन्नु त भन्नु भएन नि त। उत्पादन बढ्यो भने त मूल्य घट्छ नि त, सिद्धान्त त त्यो हो नि।
तर घटेका कुराहरू त आउँदैनन् बाहिर।
अब घटेको कुराहरू घट्दै गर्दैन। एकछिन तेलको भाउ बढ्यो, भए त कुनै सवारी साधनको भाउ बढ्यो, सवारीको भाडा बढ्यो, अरू कहिले घट्या देखिया। त्यस हुनाले त्यो नियन्त्रण गर्ने जिम्मा कसको त भन्दा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको हो।
त्यो सरकारको निर्णयभित्र बाहिर आवाज उठाएको छ किन? जस्तो वकालतको क्षेत्रमा के छ, वकालत भएको छ कि छैन?
छ छ छ छ होइन, हामीले आफैले लेखेर दियौँ नि सरकारलाई, शिक्षा, स्वास्थ्य र विद्युत, शिक्षा स्वास्थ्यमा तिमीले घटाउ, नभए चाहिँ हामी संवैधानिक परीक्षणको लागि जान्छौँ भनेर भन्यौँ।
शिक्षा र स्वास्थ्यमा थोपरिएको कर जो शिक्षामा त फिर्ता लिने भन्ने कुरा पनि छ, स्वास्थ्यको कुरा पनि छ। त्यस्तै कर थप्नुले स्वास्थ्यमा कर थप्नु कस्तो हो? जस्तो यो नयाँ कर नीति जुन घोषणा भएको छ, यसले व्यवसायहरूलाई चाहिँ सहयोग गरेको छ कि समस्यामा पारेको छ?
अब अत्याधिक यो उद्योगीलाई चाहिँ अप्ठ्यारो पारेको छ, जसले उद्योग गर्छ, वाणिज्य गर्ने छन् नि, व्यापार गर्नेहरूलाई चाहिँ साह्रै राम्रो गरेको छ। उहाँहरू चाहिँ त अब खुसियाली, दसैँ राम्रो मनाउने गरी खुसियाली हुनुहुन्छ।
यो राम्रो कुरा हो।
उनीहरूको लागि खोइ राम्रो कुरा, उपभोक्तालाई राम्रो कुरा होइन। नेपाल सरकार वादी भएर चल्ने मुद्दाहरू हो कि जसले ल है यसले त बढी नाफा खाएछ, यसले गुणस्तरयुक्त सामान बेच्यो, यसले यस्तो गर्यो भन्ने मुद्दाहरू। तर उपभोक्ता सचेत नभए हुनाले अब ठिकै छ, कति हो र अब त्यो 10,000 रुपियाँ खाएको, 15,000 रुपियाँ खाएको ए भनेर हाम्रो सोसाइटी भनेको चाहिँ क्षमाशील सोसाइटी हो क्या।
अहिले व्यवसाय भनौँ अथवा उपभोक्ता जो कोही पनि सरकारकै एउटा कर नीति, कर प्रणाली विविध यो कुराले गर्दा मानसिक समस्यामा परेका कुराहरू बाहिर आउँछन्। कतिपयले आफ्नो आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना भइरहेछन्, यस्ता घटना दोहोरिरहेछन्, मानसिक समस्या सबैमा बढिरहेको छ, उपभोक्ताहरूमा पनि यो समस्या छ। यही हिसाबले महँगी बढ्यो भने यो महँगी कारण यो भयो भनेर हामीले गर्न सकिन्छ नीति सरकार?
अब व्यापारीहरू त धेरै कम हेर्नुहोस्, त्यो नेपालमा सुसाइड गर्दै गर्दैन, जसले अब 24 लाख रुपियाँ गाडी ल्याएर जसले अब 36 लाखमा बेच्छ, त्यत्रो नाफा खाँदाखेरि सुसाइड गर्यो भने त के को लागि सुसाइड गर्यो, धेरै पैसा कमाएर सुसाइड गर्यो भन्नुपर्छ। विद्युत, शिक्षा र स्वास्थ्यमा तिमीले लगाउन चाहिँ पाउँछौ तर हटाउन पनि पाउँछौ। तिमीले लगाइ त हाल्यौ, ल्याउ त ल्याइ त हाल्यौ, हटाउने तरिका पनि छ। जसरी जेनजीमा राजनीतिक नेताहरूमाथि प्रहार भयो नि, यसले गर्दाखेरि यसले वातावरण बनाइदिएको कारणले ठगिए भनेर भन्ने छ। त्यसै गरी भोलि यिनै व्यापारीहरूमाथि पनि सुरक्षित हो चाहिँ के छ भने छैन, जसले उ गरेको छ उनीहरू सुरक्षित नहुन सक्छ। त्यस हुनाले नागरिकप्रति जिम्मेवार त हुनु पऱ्यो नि, बजारप्रति जिम्मेवार हुनु पऱ्यो, कानुनप्रति जिम्मेवार हुनु पऱ्यो।
हुन्छ, खास गरी आज हामी पछिल्लो समय उपभोक्ताहरूको अवस्था के छ, बजारको अवस्था के छ, अनि सरकारले एउटा नयाँ कर घोषणा गरिसकेपछि दैनिक रूपमा दैनिक उपभोग्य सामग्रीहरूको मूल्य बढी नै राखेको छ, यसले उपभोक्ताहरू कतिको मारमा पर्नु भएको छ, यसको पछिल्लो अनुसन्धान के छ भन्ने विषयमा उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियासँग हामी कुराकानी गर्दैछौँ। नमस्ते सर, स्वागत छ।
नमस्कार, धन्यवाद छ।
अहिले उपभोक्ताहरू के गर्दै हुनुहुन्छ पछिल्लो यो बजेट भाषण भइसकेपछि अवस्था कस्तो छ?
उपभोक्ताहरू चाहिँ अहिले असमञ्जसमा छन्, यो के भएको हो, कसो भएको हो, यो चुनाव पछाडि, यो बजेट पछाडि चाहिँ हरेक विषयमा भाउ बढिरहेछ, किन कसरी भन्ने छ। हामी कहाँ फेरि परिणाम मात्रै भोग्ने कारण खोज्दैनौँ नि त। अब अरू देशहरूमा चाहिँ कारण खोज्छन्, के कारणले हो भनेर भन्छन्। हामी परिणाम मात्रै भोग्छौँ, परिणाम उप मात्रै टिप्पणी गर्छौँ, कारण उप त्यो जुन भइरहेको कारण उप टिप्पणी गर्दैनौँ। हामीले चाहिँ हामीले भन्न खोज्नुभयो भने हामीले कारण खोजिरहेछौँ, के कारणले यस्तो भयो भन्ने खोजिरहेछौँ। सारमा भन्दाखेरि चाहिँ अहिले बजारमा वस्तु सेवा र डिजिटल कन्टेन्टको बजारमा चाहिँ बजार जस्तो छैन, मनपरी भाउ छ र त्यो मनपरी भाउ लिनको लागि चाहिँ के छ भने सबै आतुर छन्। र के छ भन्दा बजार अनियन्त्रित भयो। सरकारले एउटा राम्रो काम के गरे हो भन्दा एमआरपीको राम्रो काम गरे हो। एमआरपी पनि लागू नगर्ने गरी प्रधानमन्त्रीले वचन दिइसक्नु भएको छ अरे। त्यस हुनाले चाहिँ अब त्यो एमआरपी लागू गरे भए बजार अलि शुद्धिकरण हुन्थ्यो। तर अब अहिले करको कारणले सदा तपाईँलाई थाहा भएपछि दुईवटा कर चाहिँ फिर्ता भयो भनेर भने पनि अब राजपत्रमा नआएछ त फिर्ता भयो भन्नु त मिल्दैन।
राजपत्रमा आउनु पर्यो, निर्णय हुनु पर्यो। निर्णय पनि अर्थ मन्त्रालयले गर्ने कुरा हो, अर्थमन्त्री अहिले पनि बोलिरहनु भएको छैन। त्यस हुनाले तर दुईवटा कर, यो शिक्षा र स्वास्थ्य कर तलमाथि भए पनि, फिर्ता भए पनि, त्योभन्दा ठुलो कर चाहिँ बिजुलीको कर हो। बिजुलीको 5% भनेको छ। त्यो चाहिँ त वास्तवमा यो शिक्षा र स्वास्थ्यभन्दा पनि के छ भने अनुचित कर हो, विद्युतमा लागेको कुरा त्यो त अनुचित कर हो नि।
त्यो विद्युतमा लगाइएको।
तपाईँले साउथ एसियामा हेर्नुभयो भने सबभन्दा बढी नेपालमा बिजुलीको महसुल छ, महसुल चाहिँ। तर अब बिजुलीको महसुल बढी छ, बढीमाथि झन् कर लगाएपछि त तैँले मात्रै खाने, हामीले खानु पर्दैन भनेर भन्यो भने अनि त्यसपछि गएर चाहिँ के छ भने त्योभन्दा अनुचित त के हुनसक्छ र एकछिनलाई। त्यस हुनाले अब त्यो एउटा अनुचितको भार चाहिँ अत्यधिक बढी छ, यसले असर पारिरहेछ भन्ने मलाई लाग्छ।
जस्तो प्रत्येक वर्ष मूल्य वृद्धि त हुन्छ नै दैनिक सामग्रीहरूमा, नेपालमा मात्रै अलिक बढी मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो आउँछ। यसमा के हो, यो विश्वव्यापी रूपमा हो कि नेपाललाई अलिक बढी मान्न सकिन्छ?
प्रत्येक वर्ष मूल्यवृद्धि हुँदैन, गर्नु हुँदैन। मूल्यवृद्धि नगर्नु, विकास भनेको चाहिँ मूल्यवृद्धि गर्नु होइन।
तर उपभोक्ताले त बढी तिर्नु परेको छ नि, फेरि प्रत्येक वर्ष तिर्नु परेकै छ।
अब मूल्य हामीले चाहिँ के हो भने विकास भनेको मूल्यवृद्धि हो भनेर बुझाएको छन् केही केही अर्थशास्त्रीहरूले, त्यो गलत हो। कहिले कहिले त घटाएर पनि देखाउनु पऱ्यो नि, उत्पादन बढ्यो भने त मूल्य घट्छ नि त, सिद्धान्त त त्यो हो नि।
तर घटेका कुराहरू त आउँदैनन् बाहिर।
अब घटेको कुराहरू घट्दै गर्दैन। एकछिन तेलको भाउ बढ्यो, भए त कुनै सवारी साधनको भाउ बढ्यो, सवारीको भाडा बढ्यो, अरू कहिले घट्या देखिया। त्यस हुनाले त्यो नियन्त्रण गर्ने जिम्मा कसको त भन्दा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको हो। अब हामी त भुक्ने मात्रै हो क्या। अब हामी भने उपभोक्ता हित संरक्षण मञ्च र हाम्रा साथीहरू भुक्ने मात्रै हो। अब भुक्ने कुरा पहिला पहिला टोक्ने अधिकार पनि दियो पाऊँ भनेको थियौँ। भुक्न पनि के छ भने अब जसले गर्ने कसले हो त भन्दा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले हो। ऊ सुन्दै सुन्दैन, ऊ त व्यापारीको कुरा सुन्ने अवस्था छ। कुनै यस्तो वस्तु होस् जो घटाएको होस् क्या। खालि विकास भनेको चाहिँ बढाएको कारणले मात्रै विकास हो भनेर त भन्नु भएन नि त। प्रत्येक वर्ष बढ्छ, बजारले आफ्नो भाउ आफै नियन्त्रण गर्छ, त्यस्तो होइन। घोर पुँजीवादी अर्थव्यवस्था सञ्चालन गरेका देशहरूमा पनि
जस्तो विभिन्न देशको तुलनामा हेऱ्यो भने नेपालको महँगी वृद्धि हुने दर चाहिँ कस्तो हो, अन्य देशको तुलनामा कसरी तुलना गर्न सकिन्छ?
अत्यधिक बढी हो, अत्यधिक बढी हो। अन्त अरूमा त तुलना नै गर्न सकिँदैन। अरू अरू देशहरूमा चाहिँ सरकार आफैले मूल्य नियन्त्रण गर्छ, हामी कहाँ चाहिँ मूल्य बढाऊ, मूल्य बढाऊ, कर लिनु पाउनु पर्छ, मलाई करतिर भन्छ। त्यो त एप्रोचै फरक पऱ्यो नि। अरू देशमा एमआरपी तोक्छ, नेपालमा एमआरपी तोक्यो भने ल कानुन लागू गर्दैन भन्छ। पहिला उपभोक्ता संरक्षण ऐन भन्नेमा थियो एमआरपी भने चाहिँ के, एमआरपी भने के हो भने वस्तु नेपालमा अब कुनै वस्तु विदेशबाट आयो भन्सारमा यति यति मूल्यमा म उपभोक्तालाई लिन्छु है भनेर भन्ने, त्यहीँ स्रोतमै कसरी त्यसले भनेपछि त्यसको ट्र्याकिङ गर्ने। जस्तो एउटा कुनै क्यामेरा लिएर आयो, 50,000 भन्दा बढीको क्यामेरा लिएर आयो एकछिनलाई, त्यो लिएर आएर फलान ठाउँमा चाहिँ मैले यति बेच्छु भनेर एमआरपी घोषणा गर्यो र त्यसको ट्र्याकिङ, एमआरपीको ट्र्याकिङ लिस्ट त्यहाँ झुन्ड आयो, त्यो नम्बर पनि झुन्ड आयो। त्यो हरेकको त डिभाइसको त नम्बर हुन्छ नि त अहिले त है। त्यो झुन्ड आयो भने कहाँ बेच्यो भन्ने कुरा त्यो झुन्डाएको ठाउँबाट थाहा पाओस्।
अब जस्तो अन्य देशमा शिक्षा र स्वास्थ्यमा कर घटाव हुन्छ, निःशुल्क गर्ने गरी अगाडि बढिराखेको हुन्छ, हाम्रोमा झन् कर अलिक थोपरेको देखिन्छ। शिक्षा र स्वास्थ्यमा थोपरिएको कर जो शिक्षामा त फिर्ता लिने भन्ने कुरा पनि छ, स्वास्थ्यको कुरा पनि छ। त्यस्तै कर थप्नुले स्वास्थ्यमा कर थप्नु कस्तो हो?
होइन, यो स्वास्थ्य, शिक्षा र विद्युतमा जुन कर लाग्यो त्यो त मौलिक हक विरुद्धको हो काम हो। मौलिक हकमा के भन्यो भन्दा शिक्षा अब उपभोक्ताको चाहिँ विद्युत चाहिँ सुलभ हुने, विद्युत नभए चल्दैन, केही पनि चल्दैन, अनुमानै गर्न सकिँदैन हगि। विद्युत चाहिँ मौलिक हकको पार्ट हो क्या। मौलिक हक कानुनले दिने होइन नि त्यो त, अनुभूति गरेर दिने हो। अनुभूति केबाट दिने हो भन्दाखेरि अनुभूति भनेको चाहिँ अब त्यो कार्यान्वयन गर्नको लागि त्यो वातावरण बनाउने हो। बिजुली चाहिँ मौलिक हकको पार्ट हो, शिक्षा मौलिक हकको पार्ट हो। शिक्षा त अझ हामीले निःशुल्कै दिन्छु भनेको छौँ, स्वास्थ्य निःशुल्क दिन्छु भनेको छ, आधारभूत स्वास्थ्य सेवा। तर म त लिन्छु भन्यो भने त मौलिक हक विरुद्धको कुरा हो नि त त्यो त। त्यस्तो मौलिक हक विरुद्धको कुरा पनि गर्नु पाइन्छ? सरकार भने त नागरिकता लिई त मैले मौलिक हक दिन्छु, मौलिक हक संरक्षण गर्छु भनेर नागरिकता ल्यायो नि त हामीले त।
त्यो सरकारको निर्णयभित्र बाहिर आवाज उठाएको छ किन? जस्तो वकालतको क्षेत्रमा के छ, वकालत भएको छ कि छैन?
छ छ छ छ होइन, हामीले आफैले लेखेर दियौँ नि सरकारलाई, शिक्षा, स्वास्थ्य र विद्युत, शिक्षा स्वास्थ्यमा तिमीले घटाउ, नभए चाहिँ हामी संवैधानिक परीक्षणको लागि जान्छौँ भनेर भन्यौँ। संवैधानिक परीक्षण फेरि घटाउन सक्छ क्या, बढाउन सक्दैन, संसदले पास गरे भन्दा बढी घटाउन चाहिँ सक्छ।
जस्तो यो मूल्य वृद्धिको एउटा बहाना बनाइन्छ अथवा नीतिको बहाना, खास गरी भनौँ मूल्य नीतिको एउटालाई नीतिमा टेकेर मूल्य वृद्धि गरिन्छ होइन बजारमा, त्यो भएर अनुचित रूपमा कतिपय अवस्थामा मूल्य बढिरहेछ। अझ यो कालोबजारी हुने सम्भावना चाहिँ यसले कतिको निम्ताउँछ?
होइन, यो त यसो छ, कालोबजारीको त कानुनै खारेज भयो अहिले त। यो यहाँभन्दा पहिलाको के नाम गरे मान्छेको सरकार थियो पनि, योभन्दा पहिला जो जेनजी प्रोटेस्टबाट गयो त्यो सरकारले होइन के हुनुहुन्थ्यो, के के नाम गरे मान्छेहरू थियो, उनीहरूले एउटा गजब थियो कि कानुन, यतिभन्दा बढी खान पाइन्न भन्ने।
विष्णु पौडेल अर्थमन्त्री हुँदा ए
अनि त्यो कानुन चाहिँ अब व्यापारीहरूको दबाबमा फालिदिनु भयो।
थाहा भयो। अब जति पनि खान पाइन्छ भन्ने हो अहिले।
ए अहिले त अब त्यो चित्त बुझाउ, लिने दिनेको व्यक्तिको क्षमता हो भन्ने भन्यो। कालोबजारी हुनको लागि त्यो कम्तीमा कानुनी बेरियर थियो, 20%भन्दा बढी खान पाइन्न भन्ने थियो कि 20% धेरै हो नि त।
ए
20% किन राखिएको थियो भन्दा त्यो 34-35 सालमा घोडाबाट लानु पर्थ्यो, बोकाएर लानु पर्थ्यो, त्यो हुनाले जस्तो हो। नेपालगञ्जबाट घोडामा बोकाएर मान्छेलाई बोकाएर उहाँ सुर्खेतमा लानु पर्थ्यो, लाडीकोइली लानु पर्थ्यो। त्यस हुनाले त्यो बेला हो 20%सम्म खान पाइने भनेको थियो क्या। त अहिले त गाडी छ, गाडीमा त अब 5%, 2%, 3% काम हुन्छ।
ऊ बेला
त्यस्तो थियो त्यो बेलाको लागि भनेर बनाएको कानुन। अब त्यो होइन है, हामी त अब कहाँ हुन्छ, यो बजारले आफ्नो भाउ आफै निर्धारण गर्छ, व्यापारीले मानेनन्, कानुनै खारेज गरिदियो भनेर भन्यो। कालोबजारीको अवस्था त्यस्तो हो। अनुचित मूल्य वृद्धिको कुरा चाहिँ अनुचित मूल्य चाहिँ लिन पाइन्न भन्ने छ अहिले पनि। अब केलाई अनुचित मान्ने भन्ने व्याख्या छैन। म त कानुनी विद्यार्थी पनि भएको हुनाले मैले अब सही कुरा त बोल्नु पऱ्यो।
एकदम।
अब जसले जति लिए पनि लिने र दिनेले लिन्छ भने मान्नु पऱ्यो भन्ने हो। तर अनुचित कति हो त भन्दाखेरि अनुचित चाहिँ अब त्यो ऱ्यासनल चाहिँ हुनुपर्छ भन्ने हो।
अब जस्तो यो नयाँ कर नीति जुन घोषणा भएको छ, यसले व्यवसायहरूलाई चाहिँ सहयोग गरिरहेको छ कि समस्यामा पारेको छ?
अब अत्याधिक यो उद्योगीलाई चाहिँ अप्ठ्यारो पारेको छ, जसले उद्योग गर्छ, वाणिज्य गर्ने छन् नि, व्यापार गर्नेहरूलाई चाहिँ साह्रै राम्रो गरेको छ। उहाँहरू चाहिँ त अब खुसियाली, दसैँ राम्रो मनाउने गरी खुसियाली हुनुहुन्छ।
यो राम्रो कुरा हो,
उनीहरूको लागि खोइ राम्रो कुरा, उपभोक्तालाई राम्रो कुरा होइन। जसले व्यापार गरिरहेछ, वाणिज्य गरिरहेछ, उसको उपभोक्ताले त रुनुपर्ने नि, अब बाँच्नै सक्दैन भने तपाईँ आफै हेर्नु न।
उहाँहरूलाई राम्रो भयो, तर उपभोक्ताको
सरकारले त एउटा राम्रो काम त के हो भने सुकुम्बासी हटाएर यो बाँच्न सक्दैन अबको अवस्थामा, यसलाई हटाइदिउँ भनेर हटाएको छ, त्यो त राम्रो काम हो नि त।
सुकुम्बासी हटाउनु।
किनभने अब बाँच्न सक्दैन भन्ने लाग्यो क्या, बजारमा किनेर जुन भाउ बढाएको छ यसले बाँच्न सक्दैन, यसलाई पनि हटाइदिएपछि त बाँच्नै परेन, जहाँ जान्छ जान्छ नि, कृषि गरेर खान्छ, के गरेर खान्छ, त्यहाँबाट उसलाई त्यो थाहा पाएरै गरे हो त्यो। त्यस हुनाले त्यो मध्यमवर्गीय मान्छे, अब सुकुम्बासी भनेको न्यून आय भएको मान्छे है, अब मध्यमवर्गीय मान्छे बाँच्न सक्दैन, अब चाहिँ कहाँ जाने हो भन्ने छ।
यही कुरा गर्दाखेरि जस्तो व्यवसायीलाई यो करको बहाना बनाएर उपभोक्तामाथि जुन भार सार्ने, भार थोपर्ने सार्ने एउटा प्रवृत्ति छ, यसलाई रोक्ने कानुनी व्यवहार र कानुनी बाटो चाहिँ के हो फेरि?
एउटा के रह्यो भने उपभोक्ता संरक्षण ऐन हो। त्यसले के भन्यो भने कसैले अनुचित काम गर्यो भने, अनुचित मूल्य वृद्धि गर्यो भने तिमीले 3 लाख रुपियाँ जरिवाना गर्न सक्छौ, ठुलै गरेको छ भने उपभोक्ता अदालतमा मुद्दा लान सक्छौ, जिल्ला अदालतमा मुद्दा लान सक्छौ भन्यो कि त्यो कानुन चाहिँ उसले त्यो बाटो चाहिँ त्यो एउटा हो। र म उपभोक्ता ठगियो भने उपभोक्ता अदालतमा अथवा आफै पनि म ठगिएँ है भनेर जान चाहिँ पाइन्छ, बाटो चाहिँ त्यो हो। जति कराए पनि जे गरे पनि कानुनी बाटो त प्रयोग गर्नु पर्यो, त्यो चाहिँ गर्न सकिन्छ।
अब अहिले त उपभोक्ता अदालत पनि छ, उपभोक्ता अदालतले विभिन्न फैसलाहरू सुनाएका कुराहरू पनि छन्, कतिपय डाक्टरका केसमा छन्, स्वास्थ्यका क्षेत्रमा छन्, फैसला गर्ने रहेको छ उपभोक्ता अदालतमा। अब उपभोक्ता कसरी पुग्छन्? खास गरी नाम सुनेको छ, नागरिक जान पाउँदैनन् भन्ने पनि गुनासो आउँछ कहिलेकाहीँ, सहज पहुँच के हो?
होइन, नागरिक जान पाइन्छ, त्यस्तो छैन, नागरिक जान पाइन्छ। 4500 3000को मुद्दा लिएर पनि नागरिक आफै जानुभएको छ। जस्तो अब पहिलो दिनमा तपाईँलाई थाहै छ, यो हाम्रो पहलको हाम्रै मुद्दाहरूको कारणले, हामीले नै उठाएको कारणले उपभोक्ता अदालत तयार भएको हो। हामीलाई गर्व पनि छ। त्यसपछि गएर चाहिँ यसलाई कसरी हुन्छ बलियो बनाउने हाम्रो दायित्व पनि हो। त्यस हुनाले पहिलो दिनमा गएका 5वटा मुद्दाहरू तपाईँले हेर्नुभयो भने एउटा 2500को मुद्दा थियो जम्मा। 2500को मुद्दा भने कस्तो मुद्दा भने सामान किन्न गयो, कानुनले के भन्छ भन्दा 7 दिनभित्र लगेपछि सामान फिर्ता गर्छु भन्यो भने फिर्ता गर्नुपर्छ।
ए
तर त्यो 5वटा मुद्दा मध्येमा हगि, अनि तर उसले 5 दिनमा जाँदाखेरि उसले वस्तु फिर्ता गरेन, 40% ज्याला जर्ती काटेर दियो। एउटा मूर्तिको लिएर गएको थियो। त्यसपछि म कानुनले 7 दिनसम्म फिर्ता गर्नु पाइन्छ भन्छ, तर यसले मलाई 5 दिन जाँदाखेरि त 40% कटाएर दियो। यो त बेठिक कुरा भयो नि। मैले क्षतिपूर्ति पाऊँ भनेको अदालतले के गर्यो भने ल है यो त तैँले 20,000 रुपियाँ क्षतिपूर्ति तिर भनेर भन्यो। मुद्दा त जम्मा यो के छ भने 2500को थियो नि त हगि, 2500ले अब 20,000 रुपियाँ तिर्नु पऱ्यो।
2500को।
उच्च अदालतमा उसले मलाई त बढी भयो भनेर गयो, ए तैँले छिटो तिर भनेर उसले सदर गरिदियो। भनेपछि त त्यहाँ तीन खाले मुद्दा लाग्छ उपभोक्ता अदालतमा अथवा जिल्ला अदालतमा। काठमाडौँ उपत्यकाभित्र उपभोक्ता अदालत। एउटा मुद्दा कसैले वस्तु सेवा र डिजिटल कन्टेन्ट दियो तर हानि पुग्यो, हानि पुग्यो।
ए
जस्तो यहाँ अहिले मैले भनेको कुरामा त उसले आर्थिक हानि पुग्यो, 40% 7 दिनभित्र कानुनले चाहिँ फिर्ता गर्नुपर्छ। कर सर सबै उसलाई जस्तो जस्तो पैसा दिएको थियो त्यस्तै 100को नोट दिएको थियो, त्यो 100को नोटै फिर्ता गर्नुपर्छ भनेर भनेको थियो। तर यहाँ त फिर्ता गरेन। त्यसले गर्दाखेरि चाहिँ के छ भने हानि, यो आर्थिक हानि भयो भने यसलाई चाहिँ हामी पर्सनल टर्ट भन्छौँ, व्यक्तिगत दुष्कृतिको मुद्दाहरू। अर्को नेपाल सरकार वादी भएर चल्ने मुद्दाहरू है, जसले ल है यसले त बढी नाफा खाएछ, यसले गुणस्तरीय सामान बेच्यो, यसले यस्तो गर्यो भन्ने मुद्दाहरू। अर्को मास टर्ट, सामूहिक दुष्कृति, अन्त क्लास एक्सन मास टर्ट भन्छ अरू देशहरूमा। त्यो भनेको चाहिँ एउटा मात्रै मुद्दा परेका उसमा चाहिँ चामलमा अहिले त्यो चिलेसा नलागोस् अनि यस्तो नगरोस्, घुन नलागोस् भनेर फेमिगेसन भन्ने छ क्या। फेमिगेसन भनेको रसायन हालेको छ। आज बिहान तपाईँले खाएर आएको, तपाईँको म्याडमले बनाएको चामलमा पनि त्यो विषादी हालेर पठाइदिएको छ। त्यो विषादी खाएपछि क्यान्सर लगायत चाहिँ नचाहिँदो रोगहरू लाग्दो रहेछ। अब मैले त उसँग किनेको त क्यान्सर किने होइन नि, ऊ के रमाइलो गरेर आयो भन्दा मेरो चामल बिग्रिया छ, मैले बढी केमिकल हालिदिएको छु, खाए त्यही भयो, त्यही क्यान्सर लाउँछ। अनि अर्को हस्पिटल त चल्छ नि त, अर्को सेवा क्षेत्र त चल्छ नि त, मैले हस्पिटल पनि चलाउनु पऱ्यो नि भन्नु छ। तर तपाईँमाथि त पैसा लिएर त्यस्तो बेइमानी त गर्नु पाइयो र? पाइयो? पाइयो पाइएन?
त्यो त पाइएन,
पाइएन नि। हो, त्यो बेइमानी भयो हुनाले चामलमाथि अहिले तपाईँ घर हेर्नु त चामल भन्ने बित्तिकै गाउँको चामलमा त चिलेसो लाग्थ्यो, घुन लाग्थ्यो, अहिले हेर्नु त लाग्नु पऱ्यो नि घुन।
लाग्थ्यो।
त्यो ल एकछिनलाई त्यो चामल हाम्रो गाउँतिरको चामलमा तपाईँ गाउँबाट, म त गाउँबाट आएको मान्छे, यसो त्यो उसको अगाडि कमिलाको छेउमा लगायो भने दौडेर चाट्न आइपुग्छ कमिला। त अहिलेको तपाईँको चामल जुन हामी कहाँ प्रयोग गरेको चामल राख्नु त कमिलाको छेउमा पुतपुती भागाभाग गरेर भाग्छ। किन भाग्छ भन्दा त्यहाँ केमिकल छ भने उसलाई थाहा भयो। हामी कहाँ छ अहिले भट्टाभट अहिले मान्छेहरूलाई ए फलाना त क्यान्सर भयो अरे, फलाना त यस्तो भयो अरे, किन भन्दाखेरि त्यो कारणले भएको छ। त्यस हुनाले त्यस्तो खाले मुद्दा चल्ने ठाउँलाई मास के छ भने टर्ट यानि कि सामूहिक दुष्कृति भन्ने गरेको छ। यस्ता यस्ता मुद्दाहरू चाहिँ त्यहाँ चल्छन्, अरू जिल्लाहरूमा जिल्लाहरू पनि चल्छ। तर उपभोक्ता सचेत नभए हुनाले ठिकै छ, कति हो र अब त्यो 10,000 रुपियाँ खाएको, 15,000 रुपियाँ खाएको ए भनेर हामी हाम्रो सोसाइटी भनेको चाहिँ क्षमाशील सोसाइटी हो क्या। जे गर्दाखेरि पनि यो हामीले उपभोक्ता आन्दोलन उठाउनलाई गाह्रो हुनुको पछाडि है क्षमाशील सोसाइटी भएको र बढी चाहिँ के छ भने गलत मान्छेहरूको प्रवेश बढी छ, रातारात धनी हुनुपर्छ भन्ने मान्छेहरूको र हामीले कसैले छेक्न पाउन्न भन्ने उसको बढी छ र क्षमाशील सोसाइटी, क्षमाशील के छ भने मान्छेहरू बढी भएको कारणले समस्या भयो।
अब उपभोक्ताहरूलाई सचेतीकरण कसरी गर्न सकिन्छ? जानकारी त दिनु पर्यो।
होइन, यो मर्का विरुद्ध सुनवाईको लागि ठाउँ तोकिया छ, 3 महिना भेल हेर्नुहोस् त, 3 महिनाभित्र फैसला गरेको छ। हाम्रो कुरा के छ उपभोक्ता अदालत भने 2 महिनाभित्र फैसला गर भनेको छ। कार्यविधि बनाऊ 2 महिना, अब कार्यविधि बनाइयो भने 2 महिनाभित्र पनि फैसला हुनसक्छ। जस्तो अहिले मैले भने नि यहाँ अहिलेसम्म परेको 45वटा फैसला भइसक्यो हगि। अब त्यो मुद्दाहरू अधिकांश सबै 3 महिनाभित्र फैसला भएको छ। अहिले पहिला 7 दिनको म्याद जान्छ अनि जम्मा अनि हामीले 7 दिनै म्याद थप गर्नु पऱ्यो भनेको छौँ, तर 15 दिन थाम्न पाउँछ क्या। त्यस हुनाले 7 दिन मात्रै थमाउने हो भने 2 महिनाभित्र फैसला हुन्छ। फास्ट ट्र्याक कोर्ट भन्छ अरू देशहरूमा, फास्ट ट्र्याक कोर्टहरू बन्दैछन्। जिल्ला अदालत पनि त्यही गर्नुपर्छ। सुर्खेतमा मुद्दा जिल्लामा पऱ्यो मुद्दा कुनै भने मलाई डक्टरले यसो गर्यो अथवा मलाई वकिलले यसो गर्यो, सेवा वस्तु होस् पैसा ल्या होस् यसो गर्यो, उसले त राम्रो पैसा दिएँ तर गलत उ गर्यो भन्यो भने उसले जिम्मेवार हुनुपर्छ। यो सिद्धान्त के हो भने वस्तु सेवा र डिजिटल कन्टेन्ट दिने चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने हो। त्यस्तो
अब जस्तो छोटोमा सरसर्ती बुझ्दाखेरि उपभोक्ता को हुन् र के हुन्, यिनलाई कसरी परिभाषित गर्न सकिन्छ?
उपभोक्ता भनेको चाहिँ जसले वस्तु लिन्छ, वस्तु किन्छ, सेवा किन्छ र डिजिटल कन्टेन्ट किन्छ। डिजिटल कन्टेन्ट भनेको के हो भन्दा इनड्राइभ भन्ने एउटा डिजिटल कन्टेन्ट हो, अनलाइन सपिङ एउटा डिजिटल कन्टेन्ट हो। के गर्छ भन्दा अनलाइन सपिङले ठ्याक्क तपाईँ कहाँ डिमान्ड लिन्छ अनि फलाना पठाऊ, तैँले फलाना ठाउँबाट किनेर फलाना सामान पठाइदिए, तँलाई यति पर्सेन्ट दिन्छु, मलाई यति हुन्छ, तँलाई यति हुन्छ भन्छ क्या।
अनलाइन व्यापार।
त्यसलाई पनि डिजिटल कन्टेन्ट भन्छ। त्यस्तो लिने मान्छेलाई चाहिँ उपभोक्ता भनिन्छ। त्यसको उपभोक्ताको विषयमा चाहिँ हामी कहाँ उपभोक्ता संरक्षण ऐनमा पनि व्यापक व्यवस्था, उसको अधिकारको व्यवस्था कस्तो हुनुपर्ने के हुनुपर्ने भनेर राखेको छ। त्योभन्दा ठुलो कुरो संविधानको मौलिक हक धारा 44 मा गजबसँग लेखेको छ, प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ, गुणस्तरीय वस्तु र सेवाबाट हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनेर लेखेको छ। त्यो अरू धेरै कम देशहरूमा छ, त्यो नेपालमा पनि छ। हामीलाई के खुसी लाग्छ भने हाम्रा कुरा पनि त्यहाँ राखेको छ, त्यस अर्थमा हामी खुसी छौँ।
अब जुन तरिकाले अहिले रफ्तारमा एउटा महँगी बढिरहेको छ, यही तरिकाले सधैँभरि महँगाइ बढ्दै गयो भने नेपाली उपभोक्ताको अवस्था के हुनसक्छ?
नेपाल यो जुन देशमा गरिब अत्यधिक गरिब हुँदै जाने, धनी चाहिँ धनी हुँदै जाने भन्ने हो, त्यो बेला यस्ता खाले बजार कुशासन सुरु भयो भन्ने हो।
आगामी दिनमा कस्तो प्रभाव पर्छ, कस्तो असर पर्ला?
नेपालमा तपाईँले विश्लेषण गरेर हेर्नुभयो भने एउटा वर्ग धनी भएको भइगयो भने एउटा वर्ग चाहिँ अत्यधिक गरिब भयो उपचारै गर्न नसक्ने भन्ने चाहिँ भएको छ। त्यो त्यसको मानक हो क्या, त्यही मानकमा नेपाल पनि पर्ने अवस्था छ। अहिले तपाईँ जस्तो चाहिँ अब केही देशहरू के देख्नुहुन्छ भन्दा यस्ता घोर पुँजीवादी अर्थव्यवस्था लागू भइरहेका देशहरूमा यस्तो हुनु स्वाभाविक हो। तर सरकार चाहिँ अलिअलि जनताप्रति जिम्मेवार हुनु पर्यो, व्यापारीप्रति अहिले माया गरिरहेछ, जिम्मेवार भइरहेछ, उसको कुरा सुनिरहेछ। ऊ के भन्छ भने हुन त अब हामीलाई गुनासो छैन, जसले भोट दियो, भोट र दियो त्यसैको काम गर्ने हो, अब त्यसैको काम गर्ने, तर कसरी जोगाउने हो भने चिन्ताको विषय हो।
हुन त हरेक सरकार व्यवसायप्रति नै लक्षित हुन्थे, जनताप्रति उत्तरदायित्व हुन्थे।
ऊ करको लागि हो, ऊ चाहिँ उसको स्वार्थ चाहिँ करको लागि हो। तर अब करको लागि हुँदा हुँदै पनि जनताप्रति उत्तरदायी हुनुपर्छ है। किनभने मैले जनताको भोटमाबाट जित्याउँ भन्ने धेरै कम हुँदो रहेछन्। अब यो भएको भए हुन्थ्यो भन्ने मात्रै कुरा हो, हाम्रो काम त भयो।
अब अहिले व्यवसाय भनौँ अथवा उपभोक्ता जो कोही पनि सरकारकै एउटा कर नीति, कर प्रणाली विविध यो कुराले गर्दा मानसिक समस्यामा परेका कुराहरू बाहिर आउँछन्। कतिपयले आफ्नो आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना भइरहेछन्, यस्ता घटना दोहोरिरहेछन्, मानसिक समस्या सबैमा बढिरहेको छ, उपभोक्ताहरूमा पनि यो समस्या छ। यही हिसाबले महँगी बढ्यो भने यो महँगीकै कारण यो भयो भनेर हामीले गर्न सकिन्छ नीति सरकार?
अब व्यापारीहरू त धेरै कम हेर्नुहोस्, त्यो नेपालमा सुसाइड गर्दै गर्दैन, जसले अब 24 लाख रुपियाँ गाडी ल्याएर जसले अब 36 लाखमा बेच्छ, त्यत्रो नाफा खाँदाखेरि सुसाइड गर्यो भने त के को लागि सुसाइड गर्यो, धेरै पैसा कमाएर सुसाइड गर्यो भन्नुपर्छ। कहिले कहिले हुन्छ नि मान्छे धेरै कमायो भने मातिन्छ नि त, मातिएर गरेको उसलाई थेग्नै सक्दैन नि कति बेला त। त्यसो हुनाले त्यो उपभोक्ताको जहाँसम्म कुरा छ, उपभोक्ताको धेरै धेरै त्यो के हो भने अब तपाईँ देख्नु भएको नि धेरै परिवारमा अब खाना केही छैन, काम छैन, काम पनि छैन नि त। धन्न अहिले पठाउ सठाउ अलि चलाइरहेको छन् मात्रै हो कि अब यो पठाउ सठाउ नगर्ने भने एउटा वर्ग त जो कमजोर वर्ग छ, मध्यमवर्गीय वर्ग छ, के गरेर खान्थ्यो होला भनेर भन्ने छ क्या। किनभने उद्योग छैन, धन्दा छैन हेर्नुहोस् है। अब मान्छेलाई त व्यवसाय त चाहिन्छ नि त, व्यवसाय चाहिने भयो हुनाले चाहिँ अब त्यो नभए हुनाले त्यसको डिप्रेसनमा जाने हो, त्यसलाई एन्जाइटी हुने हो, स्वाभाविकै हुन्छ नि त्यो। त्यसले गर्दाखेरि यसलाई हामीले त्यसरी नै हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो सरकारकै नयाँ कर नीति भनौँ जुन घोषणा भएको छन्, बाहिरबाट आइरहेका छन्, यी कुरामा आम नेपाली उपभोक्तालाई उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट सुझाव के छ?
हामीले त शिक्षा स्वास्थ्यमा पनि हटाउनु पर्यो र त्योभन्दा ठुलो कुरो विद्युतमा लगाएको 5% भ्याट चाहिँ हटाउनु पर्यो भनेर भन्ने छ। यो 5% भ्याट भनेको चाहिँ हाम्रो लागि प्रत्येक परिवारको लागि क्यान्सर हो।
अहिले पछिल्लो समय वार्षिक रूपमा भनौँ अथवा गतिविधिमध्ये उपभोक्ता हित संरक्षण समितिले गरिरहेको चाहिँ के हो? फेरि गर्छ के, काम चाहिँ गर्छ के?
हामीले चाहिँ यसो छ होइन, हाम्रो त काम के हो भने यस्ता यस्ता कुराहरूमा चाहिँ रिसर्च गर्ने हो अनि लिएर जाने हो। हामी अब सर्वोच्च अदालतमा मुद्दा यो है, यो बिठीको जस्तो अब के देख्नुहुन्छ तपाईँले भने हामीले सरकारलाई के लेखेर दिएका थियौँ भने तिमीले मौलिक हकमाथि कर लगायो, विद्युत, शिक्षा र स्वास्थ्यमा तिमीले लगाउन चाहिँ पाउँछौ तर हटाउन पनि पाउँछौ। तिमीले लगाइ त हाल्यौ, ल्याउ त ल्याइ त हाल्यौ, हटाउने तरिका पनि छ है। यो आर्थिक ऐनको यति दफामा यस्तो व्यवस्था छ, त्यो प्रयोग गरेर तिमीले हटाऊ तिनवटामा, शिक्षा, स्वास्थ्य र नभए हामी संवैधानिक इजलासमा चाहिँ जान्छौँ, यसरी यसरी कराउने हो। अब यो दुईवटा गऱ्यो, एउटा बाँकी छ, सकभर हामी जान नपरोस्, किनभने एक महिना टाइम दिया हो, एक महिना, अब एक महिनाभित्र जानु नपरोस् भन्ने हो। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ त्यो जो कमजोर वर्ग छ मर्का परेर आउँछ नि त, आउँछ जस्तो कोही पीडित भएर डक्टरबाट पीडित भएर आउँछ, कोही इन्जिनियरबाट पीडित भएर आउँछ, उसलाई अदालत लिएर जाने हो। हामी ढुङ्गामुढा गर भन्दैनौँ, ढुङ्गामुढा गर्नु हुँदैन है, त अदालत बनाइदिए अदालतमा जानुपर्छ भन्छ। नेपालभरि अदालतमा के छ भने। अनि अर्को भनेको स्थानीय तहलाई हामीले सहजीकरण गरिरहेको छौँ। सबै काम चाहिँ स्थानीय तहले, स्थानीय सरकारले गर्नुपर्छ। बजार बनाउनुपर्छ, बजारमा ढुङ्गा राख्न दिनु हुँदैन।
अनि सामान सद्दी बेच्नुपर्छ, जनताको तिम्रो हो है, अब सङ्घीय सरकार हो, टाढाको सरकार हो, गाउँको सरकारले हेर्नुपर्छ भनेर भनिरहेको छ। त्यहाँभन्दा के गर्न सकिन्छ र हामीले त?
अब जस्तो यही हिसाबले महँगी बढ्दै गयो भने गरिबीको दर के होला?
होइन, यो त धनी अत्यधिक धनी, गरिब अत्यधिक गरिब हुने स्थिति बन्छ, धेरै टाढा छैन त्यो चाहिँ। र फेरि त्यसले गर्दाखेरि त्यो भनेको सहरी विद्रोह हुने हो। हामीले चाहिँ सहरी विद्रोह नहोस् भन्ने चाहिँ मात्रै कुरा हो। एउटा जेनजी आन्दोलनको एउटा रूप चाहिँ त्यही कारणले गर्दाखेरि हो। सरकारले सुन्दैन। अब एउटा वर्ग चाहिँ धनी भएको भइ छ, उसले के देख्यो त्यहाँ भने यो राजनीतिक वर्ग चाहिँ धनी भएको देख्यो क्या। अबको आन्दोलन भनेको चाहिँ यो त अहिलेको राजनीतिक कारणले हो भने अब ए होइन, अब त राजनीति मात्र रहन्छ यहाँ त, त्यो जसले बिगारे त्यो पनि बेठिक रहेछ भनेर भन्नेतिर लाग्छ। जसरी जेनजीमा राजनीतिक नेताहरूमाथि प्रहार भयो नि, यसले गर्दाखेरि यसले वातावरण बनाइदिएको कारणले ठगिए भनेर भन्ने छ। त्यसै गरी भोलि यिनै व्यापारीहरूमाथि पनि सुरक्षित हो चाहिँ के छ भने छैन, जसले उ गरेको छ उनीहरू सुरक्षित नहुन सक्छ। त्यस हुनाले नागरिकप्रति जिम्मेवार त हुनु पऱ्यो नि, बजारप्रति जिम्मेवार हुनु पऱ्यो, कानुनप्रति जिम्मेवार हुनु पऱ्यो।
यसो योभन्दा अगाडिका तत्कालीन सरकारको उपभोक्ता लक्षित कार्यक्रम र अहिलेको सरकारको उपभोक्ता लक्षित कार्यक्रममा के त्यस्तो डिफ्रेन्ट पाउनु भएको छ?
अहिले छैन, अहिले त अलि अलिक बढी भयो करको कारणले। झन् जति राम्रो काम गरे पनि एउटा त एमआरपी राम्रो आएको थियो, एमआरपी कार्यान्वयन नगर्ने भन्ने भयो, त्यो अब राम्रो हो भन्नै सकिएन त्यो चाहिँ हगि।
ए सकिएन।
अनि एमआरपी त्यो सफा व्यापार गर्नलाई पनि लागू गर्नु पर्थ्यो, उपभोक्ताको हितको लागि पनि गर्नु पऱ्यो। राज्य त्यो माथि पनि राज्यको कर चाहिँ अत्यधिक रूपले गइरहेको थियो, एमआरपी नहुँदाखेरि चाहिँ गइरहेको थियो, एमआरपीको कारणले लागू हुनु खोजेको थियो, त्यो पनि भएन। अनि अब त कर लगाउने, उल्टो कर लगाएको छ, त्यसलाई के भन्नु र? त सचियोस्, सचियो भने राम्रो हुन्छ। विशेष गरी अब विद्युतमाथिको कर चाहिँ सचिनुपर्छ।
भनेको झन् अहिले यो गतिविधिले उपभोक्ताहरूलाई मानसिक समस्या बढाउने धन्दा जस्तो मेसो त्यही हो।
होइन, यो त उपभोक्तालाई त होइन, यो त अब तिर्नु परेपछि तपाईँलाई तिर्नु पर्दैन, तपाईँ घरकाले तिर्छन् क्या। घरकाले तिर्दाखेरि करक्क मन खान्छ, ए पहिलाभन्दा 300 रुपियाँ बढी आयो है भन्छ क्या। उसले अब 12 तिया 36, ऊ के दिन्छ भन्दा ए बच्चाको फी त गयो त, एक महिना बच्चा फी गयो, त्यहाँ कहाँ कसरी भरपाई गर्ने हो?
36।
3600 त बच्चाको फी, उसले त बच्चा फी लुज गर्ने बित्तिकै ए मेरो 3600 त बच्चा फी त गयो। त्यस हुनाले यो प्रत्येक घर घरको कारणले यदि राजनीति गर्ने हो भने राजनीति कसलाई गर्ने हो? व्यापारीलाई गर्ने हो कि आफ्नो लागि गर्ने हो कि अघि अब नागरिकको लागि गर्ने हो? म चाहिँ के आग्रह गर्न चाहेँ, हामीले के भनिरहेको छौँ भने राजनीति गर्नुहोस् तर नागरिकको लागि गर्नुहोस् क्या। नागरिकलाई पीडा दिएर पैसा दिएर लिएर अब त्यो गरेर के अर्थ छ?
एउटा केही समय अगाडि एउटा बहस भएको थियो हाम्रै सानो टिममा, काठमाडौँमा जति जहाँ काठमाडौँ होइन देशभरि जति पनि भाडामा बस्नुहुन्छ नागरिकहरू, उहाँहरू त त्यो घरको उपभोक्ता भन्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न त्यो सामान्य उठेको थियो कि यसमा खास के हुन्छ?
हो, जसले बिजुली प्रयोग गर्छ ऊ विद्युतको उपभोक्ता हो, किन उसले तिर्या हुन्छ क्या, घरबेटीले त्यति दिया हुँदैन नि त।
अब जस्तो त्यो भाडामा बस्ने मान्छेलाई पनि प्रेसर पऱ्यो नि त।
हो त, होइन उसले पनि उल्टो हो, 11 रुपियाँ तिर्नुपर्ने ठाउँ 15 रुपियाँ तिरेर हुन्छ क्या, जबकि 11 रुपियाँदेखि तिर्नु पर्ने अवस्था होइन। बिजुलीको कुरा गर्ने हो भने फोहोरको पैसा, फोहोरको उपभोक्ता हो चाहिँ, फोहोरको पैसा उसले तिरेर हुन्छ, थोरै घरबेटीले तिरेर हुन्छ र?
हुँदैन।
हुँदैन नि। जसले त्यो प्रयोग गर्यो अब त्यो पनि उपभोक्ता हो। उपभोक्ता बापत पैसा तिरेको हो भने उपभोक्ता हो, उपयोग गरे बापत। अब फोहोरको पैसा तिर्छ तिर्दैन भन्दाखेरि तिर्छ, महिना अरू उसले चाहिँ त अलि ढिलो तिर्छ, महिना बित्न पाएन घरबेटीले लिन्छ भने पैसा। त्यस हुनाले उपभोक्ता हो। उपभोक्ता चाहिँ सबै उपभोक्ता हुन्, यो राष्ट्रपति पनि उपभोक्ता हो। तर के हो भने सबभन्दा बोल्ने अब त्यसको यो असल मान्छेहरू उपभोक्ता भने असल मान्छेहरूको जमात हो, पैसा तिर्दिने जमात हो क्या। त्यस्तो असल मान्छेहरूको सङ्गठन हुँदैन क्या। यहाँ त जो सङ्गठन छ त्यसले भ्याउने भयो, त्यो गरेर कराउँछ, हेट मलाई यसो गर्नु हुँदैन भन्दो रहेछ, उसले भ्याउने भयो। त्यस हुनाले यो त कमजोरीमाथि खेल्न त कसैले पाएन नि त। उपभोक्ता कमजोर वर्ग हो, कमजोर वर्गमा चाहिँ खेलिदिने अनि त्यो अलिअलि त्यो यसलाई जे गर्दा पनि हुन्छ, यसबाट जति लिँदा पनि हुन्छ भन्ने पऱ्यो क्या, त्यो चाहिँ राम्रो होइन।
पनि छौँ। खास गरी बजार अनुगमनको विषय सधैँ तात्तिन्छ, त्यो पनि कहिले भने जब चाडपर्व सुरु हुन्छ अनि त्यो बेला बजार अनुगमन एकदमै छापछापी रूपमा जताततै स्थानीय तहदेखि लिएर प्रदेश सरकार सब केन्द्र सरकार एकदमै लागि परेका हुन्छन्। बजार अनुगमन भनेको चाडपर्वका लागि मात्रै हो?
यसो छ, यो कुनै समयमा तपाईँले हेर्नुभयो भने 61 सालभन्दा पहिला तपाईँले हेर्नुभयो भने बजार अनुगमन चाहिँ हामी नागरिक समाजले गर्थ्यौँ, सरकारले गर्थेन।
सरकारले अनि पछि 61 सालबाट पछि हेर्दाखेरि यो हाम्रो बाई प्रडक्ट हो। अनि अहिले पनि मान्छेले के बुझ्छ भने ल है यिनीहरूले बनाएको कुरा हो भन्छ, हामीले नै गरेको भन्छ। त्यो बेला म पनि बजार जान्थेँ। 51 सालमा त्यो कुरा सुरु गरियो। अनि 61 सालसम्म त 10 वर्षसम्म त बजारै हो यो भएन यो भएन भनेर भन्यो। अनि बजार अनुगमन गर्यो, फलाना ठाउँ यस्तो रहेछ भनेर हामीले उजुरी गरेपछि मात्र सरकार जान्थ्यो। हामी अघि अघि सरकार पछि पछि हुन्थ्यो। हामीले उजुरी गरेपछि बजार गएर हेऱ्यो, बजार गएर लिस्ट लिएर चाहिँ कुन बजार हो, तपाईँको नाम के हो, कसो हो हेऱ्यो, यताउता गऱ्यो, चामल तानेर हेऱ्यो है, त्यो रियल तानेर हेऱ्यो, म्याच छ कि छैन भनेर हेऱ्यो, फलाना पसलमा त हामीले यस्तो देख्यौँ भनेर भोलिपल्ट रिपोर्ट गरेपछि दौडेर पुग्थ्यो चाहिँ। अनि यसलाई हामीले यो त नागरिक समाज काम त यस्तो होइन, सधैँ त गर्न सकिँदैन। 61 सालबाट हामीले सरकारलाई त्यो यो ब्रान्ड चाहिँ बेच्यौँ।
तर सरकारले अहिले
अब अहिले सरकारलाई जिम्मा दिएका छौँ। अनि पछिल्लो अवधिमा आएर त हामीले सहजीकरण गरिरहेको थियौँ। पछि पछि अघि अघि सरकार हामी 71 सालसम्म आएर हामी अघि अघि सरकार हामी हामी भन्थ्यौँ। 71 सालबाट उपभोक्ता हित संरक्षण मञ्चले हामीले हात खडा अब हामी सहयोग गर्दैनौँ भनेर अहिले सरकारको मात्रै कानुनमै के राख्यौँ त्यहाँ भने तिम्रो मात्रै काम हो। उपभोक्ता संरक्षण 2075 आएपछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको काम हो, अरू कसैको होइन है भन्यो। कहिले कहिले के हुँदो रहेछ भन्दा पहिला पहिला अब देउतैको जस्तो कथा भयो कि अहिले देउता के हुन्छ भने उसले उत्पादन, उसले क्रिएसन गरेको, उसले संरचना गरेको सबभन्दा मान्छे के हुन्थ्यो अरे, सबभन्दा राम्रो कुरा के थियो अरे मान्छे थियो अरे क्या। अरू त उसले हात्ती बनायो, चरा बनायो, के बनायो, सबभन्दा उसले राखेको मान्छे चाहिँ राम्रो राम्रो भयो। देउता पनि के हो भने मान्छे जस्तै गरेर बस्यो अरे क्या। अनि त्यसपछि अहिले पनि हामी के हो भने जहाँ जहाँ देउता बसेको थियो त्यहाँ हामीले ढुङ्गा राखेर यहाँ बसेको थियो है भनेर पूजा गर्छौँ कि मन्दिर बनाउँछौँ, पूजा गर्छौँ। अहिले पनि मान्छे तैँले किन गरिनस् उपभोक्ता हितको कुरा गर्दाखेरि किन के छ भने बजार अनुगमन गरिनुहोस्। कुनै समय हो 61 सालसम्म हामीले गरेकै हो। 61बाट सरकारलाई दियौँ, त्यसपछि केही समय हामी पछि लायौँ। अहिले यो काम सरकारको हो भनिरहेको छौँ। अहिले चाहिँ के छ भने सरकारले आफ्नो अब उसको सबभन्दा बढी बिक्री कारोबार र सबभन्दा बढी के छ भने अप्ठ्यारो कहिले हुँदो रहेछ उसलाई भने अलिक बढी हुने, सबभन्दा बढी कारोबार पनि यो चाडपर्वको कारणले यही बिचमा हुँदो रहेछ, बर्खाको कारणले नै असहज यसैमा हुँदो रहेछ, अनि भर्खरै करको दर परिवर्तन भएको थियो त्यसले चाप पनि यसैमा पर्दो रहेछ।
सरकार
त्यसो हुनाले साउनबाट मक्सिरसम्म अलिकति बढी चलाउँछ, सत्य कुरा हो। किनभने बजारमा कारोबार त्यो चाडपर्वको कारणले कारोबार त्यसैमा हुन्छ। त्यस हुनाले त्यो त अझ बढी हुनुपर्छ, घटी भयो। उनीहरूले टार्गेट राखेको हुन्छ कि 5000 भनेर टार्गेट राखेको हुन्छ, 5000 होइन कि हामीले 10,000 गर्नुपर्छ, देशभरि 5000 राखेर हुन्छ भने 5000 पसलमा जान्छु भनेर हुन्छ। एउटै जिल्लामा 5000 पसल छ, देशभरि टार्गेट हेर्नु त जम्मै 5000 छ, अनि 5000 देशैभरि एक म चाहिँ गर्छु भनेर हुन्छ भन्ने कुरा छ हाम्रो। त्यस हुनाले त्यो तपाईँले भने जस्तै मैले भने जस्तै दिनदिनै हुनुपर्ने कुरा हो यो। अब वाणिज्य विभाग के भन्छ भन्दा हामीले कागजमा भयो भने सही, हामीले दिनदिनै गरेका छौँ भन्छ। त्यस हुनाले अहिले हामी त्यसको डिट्याच छौँ। जस्तो उपभोक्ता अदालत पनि अब लामो समयसम्म आफै चलेपछि चाहिँ हामी अहिले जुन प्रोबोनो मुद्दा गरिरहेछौँ हामी गर्दैनौँ। जुन अहिले अब यो त 3जना साथीहरूलाई हामीले लिगल एड दिएर नै राखिरहेछौँ। कसैले ल है म मुद्दा लेख्न सकिनँ भन्यो भने भरेर लाएर टाइप गरेर उतिखेर दर्ता गर्छौँ, त्यो काम गरिरहेछौँ। अब त्यो सधैँ गर्दैनौँ, त्यो सधैँ गर्दैनौँ। हाम्रो काम चाहिँ सिर्जना गर्ने, सरकारलाई दिने हो, एडप्टेसन होस् भनेर। जस्तो एमआरपी, ए उसले न्यूनीकरण गर्नु पऱ्यो, यता भन्यो उता भन्यो, हामीले सोल्युसन के दियौँ भन्दा एमआरपी हो है सोल्युसन, भन्सारमा तिमीले घोषणा गर, मूल्य घोषणा गर, उपभोक्ता मूल्य योभन्दा बढी लिन्न भन। जस्तो अब उसले भन्सारबाट छिराएको सामान चाहिँ जुम्लालाई भनेर मूल्य राख, अनि वीरगन्जमा कसरी बेच्ने त भन्दा उसले 20% 25% छुट दिएर बेच। एमआरपी कसलाई तयार गर भने काठमाडौँलाई बनाऊ, जुम्लालाई बनाऊ, बनाऊ न, एमआरपी जति राखे हुन्छ।
जस्तो चाडपर्वमै फेरि उपभोक्ता बढी ठगिने सम्भावना पनि हुन्छ।
यो अहिले नेपालमा मात्रै नि जहाँ पनि त्यही हो। माग बढी भएपछि आपूर्तिको समस्या हुन्छ, आपूर्ति र मूल्यमा संयोजन भएन भने मूल्य बढ्छ।
त्यसो भए उपभोक्ता आफू कसरी सचेत हुने यो कुरामा आफू पनि सचेत हुन आवश्यक छ नि।
हामीले विगत वर्षहरूमा पनि भन्दै आएको कुरा र अहिले यो साउनबाट मक्सिरसम्म चाहिँ अत्यावश्यक वस्तुदेखि चाहिँ कपडा खरिद नगरिदिनुहोस्। मक्सिरभन्दा पछाडि तातो कपडा,
फेरि त्यो भयो भने फेरि दसैँ तिहारमा नकिने कहिले किन्ने भन्ने प्रश्न हुन्छ क्या।
त्यही त हाम्रो कल्चरले हो, त्यो सेन्टिमेन्ट उनीहरू खेले क्या। दसैँ तिहारमा बढी खेल्छ मान्छेले किन्छन्, त्यही बेलामा ठोक्नुपर्छ भन्छ। कतिसम्म गर्छ भने उसले एउटा होलसेलबाट 10वटा ज्याकेट लिएर आएको हुन्छ, उसले 4वटा ज्याकेटमा उसले मोल डोको भन्छ उनीहरूको भाषामा, डोको उठाउनुपर्छ 4वटा, अरू त फाइदा हुनु पऱ्यो अरे। त्यस्तो बेलामा गएर किन किन्ने, जबकि त्यो तातो कपडा किन्ने बेला होइन।
जबकि ऊ अब आउँछ ठो अब गर्ने हो भनेर हामीले बिहेभियर चेन्ज गर्नुपर्ने छ, त्यसलाई हामीले बिहेभियर चेन्ज भन्छौँ, वातावरण चेन्ज गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ।